कताबाट ल्याए कताबाट ल्याएन के गरौँ, त्यो हेर्ने टक्क हेर्छन्, मक्ख पर्छन्। अनि दाजुभाइहरूलाई राम्रो रङ्गिन चङ्गिन बुट सुट लाउने, मजाले खाने पिउने ह ह गर्ने हाम्रो चट्ट परेको समयलाई हामी इन्तजार गर्छौँ, त्यसमा हामी बल गर्छौँ, त्यसमा हामी मरिमत्ते गरेर अगाडि बढ्छौँ। याद गर्नुहोस् त्यो दिन जुन दिन तपाईँलाई आफ्नो पनि जमिन हुँदैन, आफ्नो पनि जग्गा हुँदैन, तपाईँको त्यो रङ्गिन चङ्गिन कपडा कहाँ उडेर जान्छ? बजारमा बेचेको सेतो कफन बाँडिएको हुन्छ, तपाईँलाई लपेटेर शमशानमा घाटमा लगिएको हुन्छ। न तपाईँले त्यो सेतो कपडालाई हेर्न सक्नुहुन्छ, न तपाईँले त्यो सब कपडालाई चिन्नै सक्नुहुन्छ, कसको पैसाबाट किनियो, कहाँबाट ल्याइयो र यहाँनिर धक्काइयो। हाम्रो जीवनमा हामी धेरै कुराहरू त्यो रङ्गिन चङ्गिन कपडाहरू कता गए थाहा छैन, तपाईँसँग सुन चाँदी हिरा मोतीहरू कता गए त्यो थाहा छैन, तर तपाईँसँग यति नै थाहा छ, हामीलाई यो कुरा कन्फर्म थाहा छ, हामी जन्मिएका छौँ, यो कन्फर्म हामीलाई थाहा छ, हामीलाई यो कन्फर्म थाहा छ एक दिन मर्छौँ, यो पनि थाहा छ। तर यो बिचमा हामीले के गर्दैछौँ, यो बिचको दुःखान्त कुराहरू प्रियहरूलाई मैले भन्नै पर्ने हुन्छ, मैले तपाईँहरूलाई जनाउनै पर्ने हुन्छ। यो एउटा कथा म तपाईँहरूलाई जोड्न लाग्छु। एउटा राजा थिए, ती राजा एउटा त्यो घरमा त्यो राजदरबारमा सिंहासनमा मात्रै बसिरहन्थे। एक दिन उनलाई शिकार खेल्ने मन भयो, अनि सबैलाई भने ल आज चाहिँ शिकार खेल्न जाउँ है, पहरेदारहरूलाई भने। उनीहरू शिकार खेल्नको लागि लागे। शिकार खेल्दै खेल्दै जाँदाखेरि ठुलो जङ्गलबाट उनीलाई सानो जङ्गलमा जाने मन लाग्यो। अनि सानो जङ्गलमा आइसके पछाडि त्यहाँनिर एउटा सुगाको बच्चालाई भेटे। त्यो गुँडबाट निकाले। त्यो गुँडबाट निकालेर के गरे, त्यो सुगाको बच्चालाई राजाले घरमा लिएर गए। घरमा लिएर गइसके पछाडि अनि घरको अगाडि मूल खाँबोमा चाहिँ तपाईँको त्यो तपाईँहरूलाई थाहा छ होला, पिँजडा कति के को बनाउँछ, सबै फलामे फलामको पिँजडा बनाएको हुन्छ। अनि पिँजडा चाहिँ त्यो ठिक्क आफू निक्लिने मूल खाँबोमा लगेर पिँजडा राखिदिएको हुन्छ। अब त्यो पिँजडामा जहिले जहिले राजा निक्लिन्छ त्यो पिँजडामा देख्छ, उसलाई ठुलो हुँदै गयो अनि उठ्छ कि भनेर त्यसको पखेटा काटिदिए, अनि हिँड्छ कि भनेर त्यसको नङ्ग्रा काटिदिए, अनि फेरि लगेर त्यहीँ राखिदिए। अनि फेरि ठुलो हुन्छ, फेरि उठ्छ कि भने पखेटा काटिदिए, अनि फेरि नङ काटिदिए, फेरि त्यही फलामको सुगा राख्ने ठाउँमा पिँजडामै लगेर राखिदिए। एक दिन फेरि केही समय के दिन पछाडि राजालाई शिकार खेल्न मन लागेछ। फेरि भनेछन् आज पनि जाउँ है हामी शिकार खेल्न, धेरै दिन भयो कन्टालिएको छ, आज पनि शिकार खेल्नै पर्छ। राजाले भनेपछि पहरेदारहरू केही जस्तो नमानी राजासँग निक्लिए। निक्लिँदै गर्दा ठिक्क गेटमा पुग्दा यसो हेरे, त्यो सुगा मैना सुगा चरीलाई देखे, यसो हेरेर अनि सुगालाई भने, सुगा म त आज जाँदैछु जङ्गल, तिम्रो बाबुआमालाई के म्यासेज छ भने भन है, म भनिदिन्छु भने। सुगाले के भन्नु थाहा छ, मेरो केही पनि छैन म्यासेज, तर यति नै भनिदिनु होला, मेरो बाबा आमाले के म्यासेज दिनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् है, मेरो बाबा आमाले भनेको म्यासेज चाहिँ मलाई भनिदिनु। त्यसमा तिमीले भन्नुपर्ने बाबा आमालाई केही छैन म्यासेज, मेरो केही पनि छैन। त्यसो भने पछाडि उनीहरू निक्लिए। निक्लिएर गइसके पछाडि त्यही जङ्गलमा पुगे पछाडि ठुलो रुखमा बसेर त्यो राजालाई ती आमा र बाबुले सुगाले माथिबाट हेरिरहेका थिए। अनि राजा मुनि बसेर उनीहरूलाई हेरेपछि देखाए, ए आऊ भने। अनि ती सुगाहरू मुनि आमा र बाउ मुनि सानो रुखमा आएर हाँगामा बसे। आमाको मन हो भन्न थाले, मेरो छोरो कत्रो भयो र महाराजा भनिदिनुहोस् न, मेरो छोरो कत्रो भयो, मेरो छोरो के गर्छ? आमालाई एकदम हौसला भयो। आमाले छिटछिटो सोध्न थाले, मेरो छोरो के गर्दैछ, कत्रो भयो, के छ, कस्तो छ, महाराजा भनिदिनुहोस् न भन्दाखेरि अनि महाराजाले भने, मेरो छोराले के म्यासेज पठाएको छ भन्दा तिम्रो छोराले केही पनि म्यासेज पठाएको छैन।
यति चाहिँ मेसेज भनेको छ कि तिम्रो छोराले कि मेरो बाबुआमाले के मेसेज पठाउनुहुन्छ मलाई भनिदिनुहोस् मात्रै भनेको छ। तिमीले के मेसेज छ भने भन है मलाई भनेर राजाले भन्दा उनले केही पनि नभने। अनि यताबाट राजाले सोध्दैछन्, अनि के गर्दैछ मेरो छोरो, के खान्छ मेरो छोरो, कस्तो गर्छ मेरो छोरो भनेर आमाले भनिरहँदा, तपाईँको छोरो ठुलो भएर छ, उड्न खोज्छ पखेटा काटिदिन्छु, हिँड्न खोज्छ खुट्टा काटिदिन्छु। यति नभनिसक्दै बाउ रुखबाट लडेर मऱ्यो। हेर्नुहोस्, बाउ रुखबाट लडेर मऱ्यो। अनि आमा त्यही हाँगामा बसिरहेको छिन्। अनि आमाले भनिदिन्छ, अरू भन्नु न के भयो मेरो छोरालाई? तपाईँको छोरो ठुलो भएर छ, जे पनि खान्छ त्यही भित्र लगिदिन्छु, अनि पिँजडाभित्र राखिदिन्छु, जे जे खान्छ पानीहरू त्यहीँ खान्छ, सबै थोक त्यहीँ दिन्छु। अहिले त हेर्ने लायकको भएर छ। अनि बाहिर हिँड्छ नङ काटिदिन्छु, अनि उड्न खोज्छ पखेटा काटिदिन्छु। तपाईँको छोरो त गजबको भएर छ। अनि तपाईँहरूलाई म्यासेजको के छ भनेर भन्दाखेरि केही पनि छैन। आमा बाउले के म्यासेज भनिदिनु ल भन्दाखेरि अनि यति मात्रै भनौँ, तपाईँको छोराले केही पनि म्यासेज पठाएको छैन, तर तपाईँको छोरा ठुलो भएर छ, गजबको भएर छ, हेर्ने लायकको भएर छ, कायदाको भएर छ भनेर भन्दाखेरि आमा पनि त्यही रुखबाट लडेर मरे। आमेन, हालेलुया। आमा पनि रुखबाट लडेर मरिन्। त्यस पछाडि यी सबैजना पहरेदार र महाराजा पनि आउनुभयो। आइसके पछाडि यसरी हेर्नुभयो सुगालाई, अनि खुसी मुन्टो लाउनुभयो राजाले। अनि खुसी भएर सोध्दै थियो, खुसी भएर सोध्दै थियो उनले, महाराजा महाराजा, मेरो मम्मी बाबाले के मेसेज पठाउनु भयो? उनी शर्मिन्दा भएर शिर झुकाएर, मैले त तपाईँको आमा बुवालाई ठुलो भयो तपाईँको छोरा, अनि उड्न खोज्छ पखेटा काटिदिन्छु, अनि कुद्न खोज्छ त्यसको खुट्टा काटिदिन्छु, त्यहीँभित्र राख्छु, त्यहीँभित्र खुवाउँछु भन्दा पहिला बाउ मरे, पछाडि आमा पनि मरे। अब यो मैले भन्न नचाहेको तैँले अब यो भनिदिएँ भन्दाखेरि त्यो सुन्दा सुन्दै सुगा पनि त्यही मऱ्यो, त्यो पिँजडाको सुगा पनि मऱ्यो। गजबको कहानी छ। त्यस पछाडि राजाले के भन्नु पहरेदारलाई, यो सुगालाई निकालेर फ्यालिदियो। त्यो सुगालाई निकालेर परतिर फ्यालिदियो। अब मरेको सुगा राखेर के गर्नु भनेर परतिर फ्यालिदिए। एकछिनमा त्यो सुगा उठेर जुरुक्क उठेर कहाँ गयो? माथि धुरीमा गयो, त्यो राजदरबारको धुरीमा गयो। अनि के भन्नु सुगाले महाराजलाई थाहा छ? देख्नुभयो, मेरो बाबा आमाले यही मेसेज पठाउनु भएको थियो तपाईँलाई, र मेरो बाबा आमा मरेका छैनन्, त्यो नाटक गरेको, त्यही नाटक मैले पनि गरेँ, अनि तपाईँले मलाई बाहिर फ्यालिदिनु भयो। अब म माथि छु, अब जान्छु बाबा आमालाई भेट्न। जोरदार येशूलाई ताली। आज यही मेसेज मैले तपाईँहरूलाई दिन चाहेको कि आज हामीलाई परमेश्वरले यो म्यासेजहरू दिनुभएको छ। आज यो म्यासेजमा हामीहरूले हिँड्यौँ भने हामीले बाटो नबिराइकन आफ्नो बाबुआमाले जसरी आफ्नो परमेश्वरले हामीलाई सिकाएको माध्यम र बाटोमा हामी हिँड्यौँ भने हामी यही ठाउँमा पुग्न सक्छौँ, जहाँनिर चाहिँ ऊ आफ्नो बाबुआमाले एउटा नाटक मरेको गरेर राजाको छेउमा आफ्नो छोरालाई बचाउको म्यासेज पठाए। किन आफ्नो म्यासेज पठाएनन्? उनले आफ्नो आमा र बाउको चाहिँ म्यासेज ल्यायो भन्दा उनीहरू जान्दैन थिए। त्यस कारणले हाम्रो पुर्खाहरूको भनाइ छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तपाईँहरूलाई यस्ता कथाहरू धेरै छन्, तर बुझ्नुभयो भने तपाईँले परमेश्वरको कहानीहरू हामीले बडो गजबले बुझ्न सकिन्छ। तर हामीले संसारमा दुईटा कफनदेखि अरू केही पनि बाँधिन सकिन्न। यहाँ म तपाईँहरूलाई किन जोड्न चाहेको भन्दाखेरि।